हाम्रो हर्क साम्पाङजीलाई सबैले सपोर्ट गर्नुहोला र यसपालि भोट चाहिँ मेरो लागि हर्क साम्पाङजीको लागि माटोमा भोट गाइस, सबैले हाल्नु होला हर्क साम्पाङलाई भोट हाम्रो माटोमा।
फेरि गाली खाने गरी लास्टमा भनिदिइहाल्नु भयो। जय माटो भनिदिनुहोस्।
जय माटो, जय हर्क साम्पाङजी। सुपर।
कुर्सीप्रति तपाईँको यति साह्रो माया किन त नि अब खासमा चाहिँ यो?
म त खासमा कुर्सीबाट चिनिएको होइन, त्यही भएर चाहिँ मैले कुर्सीलाई धेरै माया गर्छु।
आहा, कुर्सीलाई धेरै माया गर्नुहुन्छ होइन?
हजुर
तपाईँ पनि अलिकति नेताको सङ्केत चाहिँ देखिन्छ है तपाईँमा पनि हल्का।
अब अहिले नबने पनि तर अब कुनै भनौँ न, कुनै के भन्छ यार, कुनै समयमा नि म अब नेता पनि बन्न चाहन्छु के त।
आहा, है।
हजुर।
अनि तपाईँको यो कुर्सीको लगाव जुन छ नि होइन, तपाईँ कुर्सीबाट चिन्नुभयो, कुर्सीमा लगाव जुन छ तपाईँको, यो टाइपको फेरि पनि दर्शकले देख्न पाइने केही सम्भावना देख्नुहुन्छ कतै छ?
हजुर, पाउँछ, अवश्य पाउँछ। यहाँ बसिरहेको छु, अब भिडियो हेर्दा त पाइहाल्नुहुन्छ नि, फेरि चेयरमा बसिरहेको छ भनेर कमेन्ट गर्छन् होला खासै पनि।
आहा, कुर्सी छ, तपाईँ छ, बद्रीजीको मात्रै कमी छ होला जस्तो लाग्यो यतिखेर चाहिँ होइन?
त्यो बर्देजीको नाम चाहिँ नलिनुहोस् न, नलिनु।
चर्चित मोडल हुनुहुन्छ होइन?
हजुर,
पक्कै पनि भनेपछि यतिखेर तपाईँले चाहिँ अब भनिहाल्नुभयो, कुर्सीको विषयमा कुराकानी उठाउनुभयो, यसपालि तपाईँको भोट कसलाई हाल्नुहुन्छ यो चुनाव, आम चुनावमा?
यसपालिको भोट चाहिँ म चाहिँ माटोमा हाल्ने हो।
माटोमा हाल्नुहुन्छ होइन?
हजुर हजुर,
माटो त माटोमै मिल्ने भयो भन्ने खालको कुराहरू नि आइरहेछ, तपाईँको भोट खेर जाँदैन भने?
माटो त हाम्रो, माटो भनेको त हाम्रो हो नि त, के अरे हर्क साम्पाङजीको पार्टीबाट माटो भनेको हाम्रो मुटु।
हर्क साम्पाङजीको पार्टी होइन?
हामीले कति के अरे माटोलाई माया गर्छौँ होइन, अहिले हामी माटोमा टेकिरहेछौँ, टेकेर हिँड्छौँ, तर त्यो माटोलाई चाहिँ माया गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
आहा, अब माटोलाई तपाईँको माटोले चाहिँ टेकेर हिँड्छौँ भन्नुभयो, तपाईँलाई रुख चाहिएला, छहारी चाहिएला, त्यहाँ पनि भोट हाल्ने होला तपाईँले।
अहिले
अब सूर्य घाम पनि चाहिन्छ भन्ने होला, त्यहाँ पनि भोट।
चाहिन्छ, सबै चाहिन्छ नि, अब के भन्दा मलाई माटो मनपर्छ, माटोमा भोट हाल्छु म।
तपाईँ पूजा पनि गर्नुहुन्छ होला, घन्टी पनि अब त्यहाँ होइन बजाउनुहुन्छ होला।
त्यस्तो घन्टी त कति हल्लायो कति हल्लायो।
कतिचोटि हल्लाउनु भयो घन्टी?
अब यस्तो हो, घन्टी भनेको एउटा मन्दिरमा पूजा गर्ने घन्टी हो कि होइन, अब त्यो घन्टी जताकतै अब हल्लाउनु भएको छ, अब
आहा, त्यो हल्लाको चित्त बुझे छैन तपाईँलाई। अब चुपचाप घन्टीमा छाप भनेर तपाईँकै साथीहरू कतिपय दौडिराख्नु भएको छ तपाईँलाई।
बुझे होइन। साथी त्यो आफ्नो आफ्नो इच्छा कुरा हो नि त। अब उनीहरूले घन्टी कसैले घन्टी भोट हाल्छ, कसैले माटोमा, कसैले रुखमा होइन, कसैले सूर्यमा हाल्छ, त्यो त आफ्नो आफ्नो इच्छा कुरा हो नि त केमा हाल्ने भनेर।
आहा,
मलाई माटो मनपर्छ, माटोमा हाल्छु। अब अरूले घन्टी मन पर्ला, अरू घन्टीमा हाल्छु होला होइन।
त्यही त।
अनि उनीहरूले जबरजस्ती ए घन्टीमा भोट हाल्नुपर्छ भन्दैमा म के घन्टीमा भोट हाल्ने हो र? म हाल्दिनँ म त,
आहा, अब भोलि तपाईँको पार्टी खोलेर तपाईँ पनि नेतामा लड्यो भने तपाईँको चुनाव चिन्ह कुर्सी होला होइन?
हो नि।
किनभने कुर्सी त तपाईँको फेभरेट हो नि त नि, अब लिन पाइयो।
हो, अनि कुर्सी छ र अहिले कुर्सीमा बस्नु पाएको छु त यहाँ, नत्र भए बस्दै होला।
ऋतु बस्नेतलाई जिताउन कुर्सीमा भोट हालौँ भनेर भन्ने दिन पनि आउला फेरि भोलि पर्सि होइन?
आउँछ कुनै दिन आउँछ त्यो समय
तर यसपालि खैर तपाईँको चाहिँ अब यो यसपालिको भोट तपाईँको माटोमा के छ?
माटोमा।
हर्क साम्पाङ जितेर प्रधानमन्त्री बन्छ जस्तो लाग्छ तपाईँलाई?
उहाँ चाहिँ अब बन्नुहुन्छ होला सायद, बन्नुहुन्छ भनौँ न।
कहाँको प्रधानमन्त्री?
उहाँ कहाँको उहाँको चाहिँ नेपाल, मलाई खासै राजनीतिक विषयमा थाहा छैन कि, तर अब मैले
आहा, अनि पूर्वमा मात्रै जितेर हुन्छ होला त नि? यतिखेर पूर्वमा जस्तो उहाँले एउटै मात्रै जितेर तर प्रधानमन्त्री बन्दैन होला नि।
जित्न त उहाँले चाहिँ अब यो सबै जिल्ला जित्नु पऱ्यो नि त।
आहा,
अनि
त्यसपछि मात्रै प्रधानमन्त्री बन्ने होला जस्तो देख्नुहुन्छ तपाईँले?
तपाईँ हर्क साम्पाङको बारेमा जे पाइँदैन बोल्नु है, फेरि मलाई मन पर्दैन।
किन तपाईँ भनेपछि अब यतिखेर मन पर्दैन भन्नुभयो तपाईँलाई?
मैले हजुरलाई मन पर्दैन भने कि उहाँको विषयमा त्यस्तो नराम्रो कुरा नगर्नुहोस् भने कि।
होइन, यतिखेर भनौँ न विपक्षीले के कटाक्ष गरिरहेछ भने हर्क साम्पाङले नि ओलीलाई सपोर्ट गर्ने भयो, ओलीलाई सपोर्ट गर्न नहुने मान्छे अब त्यहाँ झापा 5मा गएर ओलीलाई सपोर्ट गरेर जिताउने भयो भन्ने कुरा भनिरहेछ। त्यो भएको कारणले गर्दा भन्न खोजेको हो कि मैले यतिखेर।
राम्रै थियो नि,
बालेन हार्ने भयो फेरि त्यहाँनिर।
हारे राम्रो झन्।
ए बालेन हार्नुपर्छ भने तपाईँको कुरा बुझ्नु भयो
यार त्यस्तो बेला मलाई मार्छन् के, मलाई डर लाग्छ के।
होइन? नडराउनु न, किन डराउनु हो?
अयो
तपाईँको आफ्नो विचार राख्ने कुरा हो होइन र? तपाईँ घर चाहिँ कहाँ हो?
मेरो सुर्खेत चिन्ता।
सुर्खेत। यसपालि भोट हाल्न जानुहुन्छ नि होइन?
जान्छु होला, जान्छु।
हर्क साम्पाङ अस्ति त्यहाँ जाँदा तपाईँ पनि पुग्नु भएको थियो सुर्खेतमा?
कहाँ यहाँ आउँदाखेरि म चाहिँ काठमाडौँमै थिएँ, म गएको थिएन।
सुर्खेतमा जानु भएन है?
हजुर
ल पक्कै पनि। खैर तपाईँको यतिखेर जस्तो भनौँ न सँगै जोडिएर तपाईँ नछुट्ने जोडीको रूपमा चाहिँ अब कलौटे भनेर चिनिने साथी आज देखेन नि त नि, अब के हो तपाईँ एक्लै
कलौरेलाई चाहिँ अब मैले सधैँ बोकेरै हिँड्नुपर्छ भन्ने छैन होइन, उहाँको पनि काम हुन्छ आफ्नो आफ्नो।
कहिले बोक्नुहुन्छ तपाईँले अब फेरि? सधैँ बोकेर हिँड्नुहुन्न भनेपछि कहिले काहीँ बोक्नुहुन्छ तपाईँले?
कहिलेकाहीँ बोक्न भन्दा पनि हाम्रो कहिलेकाहीँ सुटिङतिर भेट हुन्छ होइन, त्यही हो। अघि पछि हाम्रो भेट हुँदैन कलौरे दाइसँग चाहिँ। अस्ति मात्रै एउटा दोहोरीमा भेट भएको थियो कि।
दोहोरीमा तपाईँ के गर्न जानुभयो त फेरि?
म खासमा केही पनि गर्नु गएको होइन, म चाहिँ त्यहाँ चाहिँ एउटा दोहोरीको लागि त्यो लारो दोहोरीमा चाहिँ मलाई प्रमोसन गर्नुको लागि चाहिँ मलाई बोलाउनु भएको थियो।
म चाहिँ 2 दिन भएको थिएँ, म चाहिँ गएको थिएन। अनि पछि फोन गरेर बोलाएको बोलाइ भएर म चाहिँ गएको थिएँ एकचोटि। त्यहाँ गएर अनि देख्यौँ कि भनेर चाहिँ म गएको त्यहाँ चाहिँ।
ए, कलौटीजीसँग तपाईँको त्यतिखेर भेट भयो, बोक्नुभयो तपाईँले त्यतिखेर उहाँलाई फेरि?
हजुर, अब बोकिनँ उहाँलाई चाहिँ बोकिनँ, मलाई चाहिँ सम्मान गरेर माथि स्टेजमा मलाई बोलाउनु भएको हो
कसले बोलाउनु भयो तपाईँलाई?
कलौटे सरले।
कलौटी सरले बोलाउनु भयो होइन?
हजुर अँ,
अनि तपाईँहरूको त यतिखेर चाहिँ अब एकदमै त्यो सामाजिक सञ्जालमा हेर्दा पनि आँखा छोपौँ छोपौँ जस्तो लाग्ने, हेरौँ हेरौँ जस्तो लाग्ने खालको भिडियोहरू आइरहेको छ, त यो के हो?
त्यो त नर्मल भिडियो हो, त्यो त केही त्यस्तो नराम्रो हामीले केही पनि गरेको छैनौँ। बट
ए, नर्मल भिडियो त्योभन्दा कडा पनि आउँदैछ।
कडा भन्दा पनि आउँछ कडा त। अब हामीले यो भन्छौँ न, कोहीसँग अब हामीले कसैलाई नराम्रो गरेको छैनौँ, कसैको घरबार पनि बिगारिदिएको छैनौँ होइन, कोहीसँग मागेर पनि खाएको छैनौँ। हामीले चाहिँ आफ्नो आफ्नो कन्टेन्ट बनाउने हो होइन। हामीले एउटा कलाकारको नाताले हामी चाहिँ
अनि तपाईँहरूको कारणले गर्दा जेनजीलाई अलिकति भड्क्यो, जेनजीहरू भड्क्यो भन्ने खालको कुराहरू पनि आइरहेको छ।
जेनजीले हामीले के गरेको छ भड्किनलाई त भन्नु त, के गरेको छु जेनजीले हामीलाई के गरेको छु? हामीले आफ्नो काम गरेको छु, आफ्नो काम खाएको छु। ल भन्नु न, हामी कसै
अलिकति उत्तेजक टाइपको भिडियोहरू भयो अलिकति, अब त्यो भन्ने खालको कुराहरू आयो कि
दाइ त्यो त अब गीत अनुसार हुन्छ नि त, भिडियो पनि त्यो कथा अनुसार हुन्छ, भिडियो अनुसार हुन्छ।
ए गीतको अनुसार हुन्छ।
के हामीले के त्यत्तिकै के नाङ्गै हिँडेको छ, नाङ्गै गर्ने हो कि नराम्रो भिडियो बनाएको छ र दुनियाँसँग? त्यही त एउटा हामी म्युजिक भिडियो गरेको।
अनि त्यो टेन्टभित्र काचाकुचुक गरेको के के भिडियोहरू आइरहेको छ।
त्यो 10 भिडियो दाइ हाम्रो सिनै त्यस्तै थियो, के गरौँ त अनि नगराउ पनि भएन। एउटा कलाकार भइसकेपछि जस्तो पनि गर्नुपर्छ क्या, तर नराम्रो गर्नु भएन।
नराम्रो चाहिँ गर्नु भएन, जस्तो पनि गर्न तयार हुनुहुन्छ तपाईँ। अब
जस्तो भन्दा पनि तर एउटा गीतले मागे अनुसार के कथाले अब गीतले कुन अब हुन्छ नि त, अब सिनहरू माग्छ त्यही गर्ने हामीले चाहिँ। त्यस्तो हामीले
तपाईँहरूलाई सजिलो छ है, मजाले चाहिँ छमछमी नाच्यो, जे मन लाग्यो त्यही गर्यो, लास्टमा गएर चाहिँ कथाले माग्यो भनिदियो, सिद्धियो।
गाह्रो हुन्छ नि त है, गाह्रो हुन्छ हामीलाई पनि। त्यतिकै सजिलो गर्न, त्यतिकै हामीले सजिलोसँग गरेर हामीलाई पनि गाह्रो हुन्छ। कति गाली आउँछ, कति मान्छेले हामीलाई नराम्रो भन्छ होइन, कति हामीले गाली सहेर हामी अगाडि बढिरहेछौँ, त्यो त हामीलाई थाहा छ, देख्नेलाई भन्दा भोग्नेलाई थाहा हुन्छ यस्तो कुराहरू।
आजभोलि अलिक बढी गाली लगाएर तपाईँ दुब्लाउनु भयो कि जस्तो लाग्यो।
होइन, म अलि यता हिँडिरहेको छु नि त, त्यही भएर हल्का दुब्लाएको हो। म सधैँ यस्तै हो दाइ, जति खाए पनि मोटाउँदिनँ, के गर्नु, गाह्रो छ मलाई।
हिँड्दाखेरि तपाईँ दुब्लाउनु भयो है। के खानुहुन्छ त नि त्यस्तो दुब्लाउने गरी चाहिँ?
खाना त के खान्छु, दाल भात स्याउ केरा अङ्गुर सबै खान्छु, फलफुल खान्छु।
फलफुल सबै खानुहुन्छ अब यतिखेर?
त्यही पनि मोटाउँदिनँ। तर नमोटाउनुको कारण के होला भन्नु त, यो रहस्य के होला म भित्र?
अब जिम जानु पर्यो, तपाईँ पनि फिट हुनु पर्यो, अब धेरै कुराहरू छ नि त।
जिम गरेर मोटाउँछ हो मान्छे चाहिँ
मोटाउने खालको जिम पनि हुन्छ नि त होइन र?
हो र? त्यसो जान्छ होला
होइन, तपाईँ मोटाउने चिज त अब कलौटीसँग सिक्नु न, कलौटीसँग एकदमै उहाँको एक्सपिरियन्स छ, मान्छे हेर्दाखेरि।
कहाँ, उहाँ चाहिँ कस्तो गनाउनुहुन्छ कहाँ उहाँसँग हो सिक्ने हो र मैले।
आज आएर तपाईँले अब आफ्नो त्यस्तो चाहिँ भाइरल जोडीलाई, सुपर हिट जोडीलाई
जोडी पो भाइरल हो त, अनि उहाँसँग टाँसिन जाने, चिप्किन जाने, उहाँसँग सँगै सुत्नु जाने त भएन नि त। मेरो पनि इज्जत छ ठाउँमा। अनि
भनेपछि उहाँ गनाउनुहुन्छ उसो भए।
सुटिङहरू कहिलेकाहीँ चुरोट खानुहुन्छ, अब त्यस्तो अब रक्सी खाने, अब गर्न त आइहाल्छ नि सुटिङमा, त्यही हो।
तपाईँले सम्झाउनु भएन तपाईँको चाहिँ अब यो खालको धुम्रपान मद्यपानहरू गर्नुहुन्न भनेर?
मैले भनेको छु दाइ तपाईँ नजिक आउनुभयो नभए सास पनि गनाउँछ, मैले भनिदिन्छु।
तपाईँले कथाले माग्यो भने त्यो गनाउने सनाउने सब छोडेर बिर्सेर तपाईँ चाहिँ अब भनौँ न
बिर्सेर होइन दाइ, म एकछिन यो सरी सास फेर्दिनँ क्या, सास फेर्दिनँ एकछिन। त्यो दाइसँग जस्तै अब हुन्छ नि त, अब केही अब टाँसिने सिन भयो भने, सुप्पा खाने सिन भयो भने म सास बन्द गर्छु क्या, यस्तो
ए चुप्पा खाने सिन पनि छ तपाईँको उसो भए।
यसो अब सास फेर्दिनँ एकछिन, अनि चुप्पो खाएपछि बल्ल सास फेर्ने हो।
आमामामा,
नत्र गनाउनुहुन्छ दाइ।
त्यो त आरोप लाउनु भयो नि तपाईँले अब यतिखेर चाहिँ।
आरोप भएकै कुरा गरेको छु मैले, आरोप लगाएन।
अब यतिखेर कलौटे भनेको त कलाकार चर्चित भनेर चिनेको छ देश अधिराज्यभरि सबै ठाउँमा होइन, तपाईँले गर्दा पनि अलिअलि चिनिएको छ भनेपछि उहाँ गनाउने चाहिँ समस्या छ उसो भए यतिखेर।
हजुर छ। उहाँ अलि नुहाउनु पऱ्यो, सरसफाइ हुनु पऱ्यो होइन। अहिले आफ्नो शरीरको अब हुन्छ नि त, अब
कलौटे चाहिँ खासै नुहाउनुहुन्न उसो भए।
बिचरा अब दाइ खै नुहाउनुहुन्छ होला नि
तपाईँले सजेस्ट गर्नुहुन्न त्यो विषयमा?
दाइलाई चाहिँ। अब मैले के भन्ने हो र, अब त दाइ तपाईँ नुहाउनु मैले भन्नु भएन, अब उहाँले आफै चाहिँ नुहाउने हो होइन, आफै आफ्नो शरीरको सरसफाइ गर्ने हो।
होइन, सामाजिक सञ्जालमा भाइरल एउटा चाहिँ भनौँ तपाईँहरूको बिचमा चाहिँ अब के हो कसो हो भन्ने खालको सम्बन्धको कुराहरू पनि आइरहेको छ। के हो खासमा यो अन्य कुराहरू, अब यो जोडी साह्रै सुहाउँछ, यो चाहिँ अब आँखामा राख्नुपर्ने जोडी भन्ने खालको कुराहरू आइरहेको छ।
कसो सम्बन्ध यस्तो दाइ, हाम्रो जोडी चाहिँ अब किन मन पराउनु भएको भनेपछि होइन, अब जस्तै अब हाम्रो म्युजिक भिडियो चाहिँ अब सबैजनालाई हाम्रो म्युजिक भिडियो चाहिँ मन पराउनु भएको छ होइन, त्यही भएर चाहिँ उहाँहरूले चाहिँ हाम्रो जोडी पनि मन पराउनु भएको हो होइन। त्यस्तो चाहिँ अब त्यस्तो नराम्रो सम्बन्ध केही पनि होइन, उसको र मेरो दाजुबहिनीको सम्बन्ध हो होइन। अब कुनै बेलामा दाइलाई जिस्क्याउँछु, हो दाजुबहिनीको सम्बन्ध हो, म लगाएको छैन, टिका लगाएको छैन कि, तर मैले दाइ बनाएको, दाइ भन्छु नि त मैले उहाँलाई चाहिँ, मैले त्यस्तो नराम्रो भन्दिनँ नि त।
दाजुबहिनीको सम्बन्ध हो उसो भए। तपाईँले तिहारमा टिका पनि लाउनु भएको छ?
अहिले कहिलेकाहीँ जिस्केर अब कलौटको कान्छी बुढी हो भनिदिन्छु, त्यतिकै कन्टेन्टको लागि मात्रै हो। अब कुनै बेला हामीले सिरियलमा चाहिँ बुढाबुढी भएर खेलेको थियौँ, त्यही भएर चाहिँ मैले भनेको, न त्यस्तो केही पनि होइन दाइको मेरो सम्बन्ध, सिर्फ दाइ र बहिनी मात्रै हो क्या सम्बन्ध भनेको हाम्रो चाहिँ।
ए दाइ र बहिनीको सम्बन्ध छ तपाईँहरूको, अब यो रहिराख्ने सम्बन्ध होला नि त होइन?
हजुर।
यो अलिकति लामो समयसम्म जाने होला नि त।
दाजुबहिनीको सम्बन्ध कस्तो हुन्छ तपाईँलाई थाहा छ नै होला होइन? त्यही भएर चाहिँ दाजुबहिनीको सम्बन्ध त्यस्तो नराम्रो केही पनि मेरो दाइको बिचमा।
के छ नयाँ प्रोजेक्टमा फेरि जोड्दै हुनुहुन्छ तपाईँहरू, गर्दै हुनुहुन्छ?
हाम्रो चाहिँ गीत आउँदैछ। अब चुनावको सुटिङ हुन्छ हाम्रो फेरि, चुनावपछि के चुनाव सकेपछि फेरि सुटिङ हुन्छ कि हाम्रो चाहिँ।
चुनावको सुटिङ हुँदैछ? ए चुनाव सकेपछि सुटिङ हुँदैछ तपाईँहरूको। अब
गीत पनि आउनु बाँकी छ दुई तिनवटा।
त्यति साह्रो व्यस्त हुनुहुन्छ है यतिखेर, पैसा मालामाल छापिराख्नु भएको होला है।
अब पैसा छापे पनि अब के गर्नु, खर्च भइहाल्छ, खानु पऱ्यो, लाउनु पऱ्यो, रुम भाडा तिर्नु पऱ्यो, पठाउमा हिँड्नु पऱ्यो।
अहिले नि पठाउमा हिँड्नुहुन्छ तपाईँ?
अब एउटा स्कुटी किन्न लगाएको छु।
स्कुटी किन्दै हुनुहुन्छ उसो भए यतिखेर? होइन त्यति साह्रो भनौँ न तपाईँले अलिकति अहिलेसम्म स्कुटी पनि किन्नु भएको छैन उसो भए?
यस्तो स्कुटी त अब मैले चाहिँ अब पहिले त मैले साइकल चलाएको कि
साइकल पनि चलाएर हिँड्नु भएको थियो तपाईँले?
पहिला जमानामा उता पहाडतिर क्या चलाएको, अनि पछि अस्ति नै एक दिन स्कुटी सिकेँ, त्यही पनि अलिअलि चलाउन आयो। अब बिस्तारै बिस्तारै सिकेर किन्नु पर्ला भने नि।
अनि यो भाइरल हुने खालको फन्डा त तपाईँले नयाँ नयाँ ल्याउनुहुन्छ, तपाईँको के आइडिया यो नयाँ खालको क्रिएसनहरू आइरहेको छ तपाईँको, यो सानो टाउकोमा दिमाग चाहिँ अचम्मको छ है फेरि यो चाहिँ हेर्दा।
मैले नयाँ नयाँ के ल्याएँ भन्नु त, कहिलेकाहीँ त अब दिमागबाट त आइहाल्छ नि यस्तो कुराहरू।
यो फन्डा गऱ्यो भने यो चाहिँ खतरा जान्छ भने तपाईँलाई एउटा सेन्स भइहाल्छ त्यहाँनिर।
त्यस्तो मैले फन्डा केही पनि गरेको छैन ल भन्नुहोस् त। मैले केही फन्डा निकालेको छु अहिलेसम्म? केही पनि।
अनि तपाईँले जे बोले पनि जे गरे पनि अलिकति चर्चाको विषय छ नि त यतिखेर।
अरे दाइ मेरै बोली नै मेरो बिक्ने बोली हो नि त, अनि गइहाल्छ नि त।
बोली पनि बिक्छ तपाईँको,
बिक्छ त मेरो बोली, किन बिक्दैन ल भन्नु त?
अरू के के बिकाउको चिजहरू अरू पनि छ होला,
अब बिक्ने सबै बिक्ने हो, तर नदिएर मात्र बिकेको छैन।
दियो भने सबै बिक्छन् पनि है लगभग लगभग उसो भए।
दिमाग खराब, जे पायो सोध्नुहुन्छ।
त्यही लाग्छ तपाईँलाई जे होस् होइन, कला बेचिराख्नु भएको छ यतिखेर तपाईँले,
के हो, मैले चाहिँ मेरो कला बेचिरहेको छु, अरू केही पनि बेचेको छैन।
अरू सब ठिकठाक छ अहिलेसम्म होइन?
अरू त सब ठिकठाक छ, सुरक्षित छ अरू त, अब कला मात्रै बेचिरहेको छु।
सुरक्षित राख्नु भएको छ? डाउट गर्नेले गरिदिन्छ नि त फेरि होइन, शङ्कास्पद छ होइन।
कसले गर्छ डाउट? कसैले गर्न सक्दैन, आफूले नदिँदैसम्म कसैले डाउट गर्दैन, दिएपछि मात्रै हो, न त नदिएसम्म कसैले डाउट गर्दैन।
अनि तपाईँले दिने कुरा गर्नुभएको थियो एकचोटि, अब चाहिँ विदेशमा को कोसँग के केसँग सम्बन्ध छ यताउता भन्दै हुन्थ्यो, यो के छ, कहिले कहिले हो यो?
त्यो सम्बन्ध त थियो, अहिले त ब्रेकअप भइसक्यो, अहिले सिङ्गल छु म।
तपाईँ सिङ्गल हुनुहुन्छ?
हो सिङ्गल छु।
कसले पत्याउने यो कुरा फेरि? अब
पत्याउँदा पत्याउनुहोस्, नपत्या नपत्याउनुहोस्, बालै फरक, मलाई मतलब भएन।
अहिले चाहिँ तपाईँ टोटल्ली सिङ्गल हुनुहुन्छ उसो भए।
सिङ्गल छु, मन पराउनु त हुन्छ नि, तर म अहिले म आफूले उसले चाहिँ मन पराए मात्रै भएन नि त, मैले पनि मन पराउनु पऱ्यो नि त।
होइन, भ्यालेन्टाइन डे दिनमा तपाईँ हराउनु भएको थियो भन्ने खालको सूचना आएको थियो,
म कहीँ पनि हराएको थिएन, म पार्लर गएको थिएँ, पार्लर नेल लान गएको थिएँ पार्लरमा।
पार्लरमा जानुभएको थियो?
आफ्नै नेलो फेरि अब जेल मात्र लगाएको, फेरि जेल पुलिस मात्र लगाएको।
होइन, पार्लरमै गएर डेटिङ गऱ्यो भने अर्कै थरीले सोच्ला नि फेरि, तपाईँको अर्कै सम्बन्ध हो कि होइन?
अनि दाइ
अहिले त अब विभिन्न किसिमको सम्बन्ध छ, महिला महिला बिचको सम्बन्ध, यो धेरै कुराहरू आउला नि त।
अब महिला महिला बिचको सम्बन्ध छ तर मेरो सम्बन्ध छैन नि त। म त्यो कुनै महिलासँग त्यहाँ गएर त्यो सम्बन्ध राखेर मान्छे होइन, राखेपछि बरु केटासँग राख्छु।
सेखु धमलाले तपाईँलाई हमला गरिरहेको हुन्छ बेला बेलामा।
मेरो दाइ हो ऊ चाहिँ, उसलाई मैले टिका लगाएको छु, त्यत्रो तपाईँले देख्नु भएको छैन सामाजिक सञ्जालमा मैले फोटो हालेको देख्नु भएको छैन दाइ भनेर टिका लगाएको दुई भाइको तिहारको।
आहा, ए दाईको हुनुहुन्छ। होइन, निकिसासँग तपाईँको सम्बन्ध के हो यो पनि खोलिदिनुहोस् आज।
निकिसा मेरो साथी हो, मेरो बेस्ट फ्रेन्ड हो निकिसा चाहिँ।
हो, बेस्ट फ्रेन्ड हुनुहुन्छ?
हजुर यस्तो बेस्ट फ्रेन्ड हो। अब कसैले अब तिमीहरू दुईजना बिहा गर भन्छन्, अब कसले बिहा गर्छ निकिसासँग ल भन्नु त?
होइन, तपाईँले यो पटक पटक होइन राम्रै छ त, ठिकै छ त, निकिसा भाइरलै हो नि त।
त्यसमा बेगर के गर्नु?
के छ समस्या खासमा निकिसामा, के छैन के छ ल भन्नुहोस् आज।
अब त्यो अब केटीको लुगा लगाएर हिँड्छे, अब केटामाथि त्यो अब हामी त्यसलाई छ नि, त्यसलाई हामीप्रति फिलिङ्स आउँदैन, त्यसलाई केटाप्रति फिलिङ्स आउँछ। अनि त्योसँग त्योसँग बिगेर के गर्नु मैले?
केटाप्रति। अनि तपाईँले कलौटेलाई जिम्मा लगाए पनि त हुन्थ्यो होला नि त नि फेरि। अब
कलरले मन पराउँदैन त्यसले, तपाईँलाई मन पराउँछ गरे
हो, मसँग नि भेटाइदिनु होला, तपाईँ भेटाइदिन चाहनुहुन्छ उसो भए।
चाहन्छु।
निकिसा डर लाग्दो होला नि त नि, अब त्यो हतियार पनि चलाउँछ भन्ने जस्तो सुनेको थिएँ कता कता।
कस्तो हतियार?
होइन, त्यो अलिकति एट्याक गर्न सक्छ भन्ने खालको कुराहरू पनि सुने हो।
त्यसो चाहिँ अब त्यसले चाहिँ तपाईँमध्ये फिलिङ्स आयो भने त्यसले
होइन, त्यो हतियार छ भने तपाईँले नै सार्वजनिक गर्नुभएको हो त नि भने।
हतियार त दाइ तपाईँसँग छ हतियार, के कुरा गर्नुहुन्छ?
होइन, तपाईँसँग त पहिलोचोटि भेटघाट हुँदैछ।
सबैसँग हुन्छ केटासँग हतियार।
जस तपाईँको चाहिँ भनौँ न अब त्यहाँनिर जुन तपाईँहरूको बिचको सम्बन्धमा सबै कुराहरू ओपन छ, तर जोडी हुँदा त राम्रै हुन्थ्यो भन्ने कुरा हो नि त, आशा हो नि त मान्छेको।
के भन्नुभएको? होइन, म चाहिँ निकिसासँग बिहा गर्दिनँ, मेरो साथी हो। अब उसले चाहिँ अब उसलाई चाहिँ म प्रति फिलिङ्स आउँथ्यो भने अब के थाहा मान्छेको मन हो होइन।
ए त ट्राई चाहिँ गरिसक्नुभयो तपाईँहरूले?
मैले दाइ केही पनि गरेको छैन, बट त्यो चाहिँ के त्यो केटा म केटी होइन, उसलाई चाहिँ अब केटीमाथि फिलिङ्स आउने आएको भए अब एउटा कुरा छुट्टै थियो।
अब उसलाई चाहिँ अब केटा मान्छे मात्रै फिलिङ्स आउँछ, उसँग बिहे गरेर के गर्नुला भन्नु न।
निकिसाले दाउरा सुरुवाल लायो भने, केटा मान्छेको जस्तो कपडा लायो भने तपाईँलाई नि फिलिङ्स आउन सक्छ भन्ने कुरा हो।
मलाई आउँदैन त्यो मात्रै फिलिङ्स, साथी हो भने कहाँ फिलिङ्स आउँछ साथीसँग?
अनि तपाईँ त यति माहिर हुनुहुन्छ, कुर्सीमै फिलिङ्स निकाल्नुहुन्छ तपाईँले। अनि
कस्तो मैले कुर्सीमा त फिलिङ्स निकालेको छैन है दाइ।
हो होइन, त्यो एकदमै तपाईँको त्यो किसिमको चाहिँ एउटा छ त
अब मेरो कुर्सी हो, अब कुर्सीमा बसेर फिलिङ्स त आइहाल्छ नि अलिअलि होइन,
होइन? कुर्सीको फिलिङ्स तपाईँको बेडसम्म पुग्दा कस्तो होला फेरि, अचम्मै हुन्छ होला फेरि होइन?
राम्रो नि।
झन् राम्रो हुनेवाला छ पक्कै पनि होइन? खैर अब जेसुकै होस्, अब यो कुराहरू अब छँदैछ होइन।
हजुर
के अरे तपाईँले सम्बन्धको विषयमा कुराकानी गर्नुभयो भनेपछि सम्बन्ध यतिखेर साथीको मात्रै सम्बन्ध भन्दा बुझ्दा हुन्छ।
निकिसासँग, निकिसा मेरो एकदम एकदम मिल्ने साथी हो होइन। उसलाई दुःख पर्दा मैले हेर्छु, उसले मलाई पर्दा उसले हेर्छ। तर चाहिँ अलि त्यो चाहिँ अहिले बिरामी छ होइन, त्यही भएर चाहिँ अलि घरमै छ, अहिले सामाजिक सञ्जालमा देखिरहेको छैन नि त ऊ चाहिँ, त्यही भएर तनाव छ।
अहिले तपाईँको सम्बन्ध यतिखेर चाहिँ अब शर्मिला वाइबासँग चाहिँ अलिक बढी छ होइन त यतिखेर
ऊ चाहिँ मेरो दिदी हो।
दिदी हुनुहुन्छ होइन?
हजुर अँ।
कहिलेकाहीँ यसो माया गरेर दुई चार थप्पड लाउनु अलग कुरा होला होइन?
त्यो दिदीले बहिनीलाई थप्पड लाउँदा केही पनि हुँदैन, माया गरेको। दिदी बहिनीको त झगडा पनि हुन्छ, लुछालुछ पनि हुन्छ, सबै हुन्छ क्या। कसको हुँदैन दिदी झगडा सबैको हुन्छ, तर मिल्न जानुपर्छ। अहिले त हामी एकदम मिलिरहेको छौँ, सँगै खान्छौँ, सँगै हिँड्छौँ, सँगै बस्छौँ, मतलब भएन। त्यही पनि दुश्मन हेरेकै हेरेको छैन कि हाम्रो दुश्मनहरू जेलले खरानी भएन के छ नि त, दुश्मन त भइहाल्छ नि।
तपाईँको दुश्मन पनि छ यतिखेर?
अलिअलि दुश्मन नभए त अनि कसरी चल्नु, कसरी अगाडि बढ्नु?
कसलाई दुश्मन मान्नुहुन्छ? दुश्मन आज सार्वजनिक गरिदिनुहोस्, आज दुश्मन
दुश्मनको नामै भन्नुपर्छ र मैले?
गरिदिनुहोस्, एक दुईजनाको सार्वजनिक गर्नुहुन्न?
म किन गर्नु? अब भनेपछि त्यो कसलाई भनेको रहेछ भन्ने मान्छेले थाहा पाइहाल्छ नि,
ए यो भिडियो हेरेपछि उहाँहरूले प्रश्न बुझिहाल्नुहुन्छ।
बुझिहाल्नुहुन्छ।
दुई शब्द जाओस् न दुश्मनको लागि, के भन्न चाहनुहुन्छ?
अब दुश्मनको लागि के भन्दा हाम्रो अब
दुश्मन जल्ने गरी म अर्को फेरि कुर्सीवाला काण्ड ल्याउँछु भन्न चाहनुहुन्छ?
सरी ल, मबाट यस्तो यस्तो नराम्रो काण्ड, यस्तो काण्ड आउँदैन।
होइन, गीत डान्स भन्न खोजेँ मैले।
पहिला डान्स हो, पहिला अब अन्जानमा गल्ती गरे होला त्यसको भयो नि त्यो कुराहरू, त्यो कुरा चाहिँ किन कोट्याउनु पर्यो सेलासेल धाउलाई फेरि रिग्रेट छैन कि, बट अब त्यस्तो चाहिँ अब अन्जानमा हुन्छ नि त होइन, मैले गल्ती गरेँ हो र कसो जान जाने गल्ती गरेको हुन्छ र अन्जानमा गल्ती हुन्छ।
त्यसको रिग्रेट चाहिँ छ तपाईँलाई होइन? रिग्रेट छ तपाईँलाई अलिकति?
त्यही भएर चाहिँ त्यो सबै कुराहरू मैले भुलेर चाहिँ।
त्यो बेलामा तपाईँ सिक्ने फेजमा हुनुहुन्थ्यो होइन? सिक्ने फेजमा हुनुहुन्थ्यो त्यो बेलामा, सिक्ने फेजमा हुनुहुन्थ्यो तपाईँहरू त्यतिखेर।
हजुर केसमा के हो त्यो सिक्ने फेज भनेको?
अनि त्यो भनौँ कलाकारिता सिक्दै गरेको फेजमा के तपाईँको
त्यो डान्स सिक्दै गरेको हो त्यति बेला।
हो त? के सोच्नुभयो तपाईँले अब?
तपाईँले के सोच्या त अनि म जे पाए त्यही सोध्ने त अनि
होइन, मैले सिक्दै गरेको फेजमा हुनुहुन्थ्यो भन्न खोजेँ हो, मैले राम्रै सोधेँ हो। तपाईँ त्यो बेलामा अर्कै फिलिङ्समा हुनुहुन्थ्यो क्या उसो भए
जे पाए त्यही। त्यसो हामीसँग फिलिङ्स आउँदैन, तपाईँसँग आउँछ होला फिलिङ्स सिलिङ्स।
है? Fill in the blanks
no
के छ? नयाँ प्रोजेक्ट आउँदैछ आगामी दिनमा छिट्टै?
मेरो चाहिँ मेरो गीत आउँदैछ नि 3वटा गीत चाहिँ अब चुनावपछि सायद रिलिज हुन्छ होला। अनि त्यसपछि सुटिङ पनि हुन्छ, अनि मुभी पनि हुन्छ, मुभीको सुटिङ पनि हुन्छ।
मुभी पनि खेल्दै हुनुहुन्छ उसो भए यतिखेर?
हजुर अँ।
कस्तो खालको फिल्म हो अब? ठुलो ब्यानरको फिल्म हो कि एबिसी भन्छ नि, टाइपहरू धेरै हुन्छ,
त्यस्तो एबिसी होइन, ठुलो पर्दामा आउने फिल्म हो।
पर्दामा आउने फिल्म हो?
मैले जे पाए त्यही फिल्म खोल्छु, जसमा त्यस्तो फिल्म खोल्छु जस्तो लाग्छ तपाईँलाई?
होइन, तैपनि अब चाहिँ कथाको माग हुन्छ नि त, विभिन्न किसिमको कुराहरू हुन्छ
सबै कुरा यहीँ भन्नुपर्छ र मिडियामा?
होइन? इन्टरभ्यूमा तपाईँ आउनु भएको छ यतिखेर, तपाईँ के अरे एन्सर दिने ठाउँमा हुनुहुन्छ, त्यही भएर सोधेको, आम जनमानसको अब जिज्ञासा हो नि त।
फिल्म चाहिँ एकदम राम्रो हो, तर ठुलो पर्दामा लाग्ने फिल्म हो। अब हाम्रो चाहिँ यो चुनावले गर्दा मात्रै हाम्रो चाहिँ फिल्म मुभीको सुटिङ रोकेको हो। अब चुनाव सकिने बित्तिकै हाम्रो सुटिङ सुरु हुन्छ।
स्पष्ट रूपमा त्यो लुकेर मोबाइलतिर हेर्ने खालको फिल्म होइन, यो ठुलो पर्दामा लाग्ने खालको फिल्म हो।
होइन होइन, ठुलो पर्दामा आउँछ। तपाईँले अर्कै फिल्म सोच्नुभयो क्या हो?
होइन होइन, नेपाली मुभीहरू अहिले प्रायः जस्तो तपाईँको चाहिँ अब युट्युबमै हेरिन्छ नि त।
नेपाली फिल्म पहिला जमानामा हेरिन्थ्यो, अहिले चाहिँ हलमा हेरिन्छ क्या। पहिला पहिला हामी पनि मोबाइलमा हेर्थ्यौँ। मैले जयकिशन दाइको फिल्म कति हेर्थेँ, सानैमा हेर्थेँ होइन। अब हाम्रो गाउँघरमा बजार टाढा भए पनि मेमोरी कार्ड लगेर होइन फिल्म हालेर हेर्थ्यौँ। अनि त्यस्तो अहिले चाहिँ ठुलो पर्दामा हेर्ने जमाना आएको छ। त्यही भएर तपाईँ पनि आउनु होला मेरो फिल्म हेर्न है। म
पक्कै पनि हामी त्यो तपाईँलाई आउनेछौँ, साथ सपोर्ट गर्नेछौँ होइन। पक्कै पनि तपाईँ अभिनय पनि भनेपछि अभिनय पनि गर्नुहुन्छ मजाले।
अभिनय अब गरिहाल्छु, यत्रो यत्रो सिरियल खेलेको मान्छे त अभिनय त अहिले पहिलाभन्दा अहिले धेरै पर्फेक्ट छ म।
फेभरेट एकजना हिरो तपाईँलाई रोमान्स गर्न मन लागेको कोही छ?
रोमान्स त कसैसँग गर्दैन, तर मेरो जयकिशन दाइसँग फिल्म खेलेर हेर्छ।
जयकिशन दाईसँग आज फिल्म खेल्ने, दाई तपाईँसँग फिल्म खेल्ने रहर छ अरे ऋतु बस्नेतलाई, हेर्नुहोस्
दादाले मलाई पहिल्यै भन्नुभएको, तर अहिलेसम्म खेलाउनु भएको छैन
के खेलाउनु भएको छ त जयकिशन दाईले तपाईँलाई?
फिल्म। तर दाइसँग एउटा भिडियो खेलेको छु, मैले खेलेको छु भिडियो पनि खेलेको छु।
भिडियो, म्युजिक भिडियो खेल्नु भएको छ,
तर दाइसँग म दाइको बुढी भएर मैले सिरियल पनि गरेको छु।
दाईको बुढी भएर तपाईँ सिरियल पनि गर्नु भएको छ।
अँ गरेको छु। त्यो चाहिँ अहिले पुरै भाइरल भएको सिरियलहरू सबैले काटेर हालेर के। अँ स्वास स्वास्नी पोइ दादासँग खेलेको छु त मैले।
सात सोच्नेको पोइ, त्यो मध्ये तपाईँ जेठी कि कान्छी?
अँ म कान्छी हुन्छ दादा नि, म कान्छी, सबभन्दा कान्छी।
कान्छी हुन्छ तपाईँ। अब तपाईँले त रमाइलै भयो होला नि त होइन त्यतिखेर त?
अँ
अब एक त खेल्ने मन पनि भएको।
रमाइलो त भइहाल्छ नि। अरे दाइ जस्तो मान्छेलाई बुढा रमाइलो हुँदैन।
आहा,
त्यही उसमा के सिरियलमा क्या। अब ए हाम्रो त स्वागत पनि भएको बेडमा,
रमाइलो निकै गर्नुभयो उसो भए त्यतिखेर। कसको फेरि दोहोऱ्याउनुहोस् त एकचोटि, के भन्नुभयो?
दाइको र मेरो स्वागत भएको के बेडमा, बेड सिन थियो।
बेडमा। ओहो, त्यो पनि छ सिनमा उसो भए है, बडो रमाइलो।
अय्या कति हाँस्नु। अँ पुरै खाट त पुरै के र पुरै हल्लिरहेको छ त्यसमा चाहिँ।
ए त्यो बेड हल्लेको मात्रै आवाज मात्रै आइरहेछ होइन?
अँ
भनेपछि ढिकी बेसरी कुट्नुभयो, ढिकी च्याउ ढिकी च्याउ होइन?
कुटियो।
हर्क साम्पाङले भने जस्तो तुर्लुङ तुर्लुङ गर्नुभयो तपाईँले पनि होइन?
हर्क साम्पाङ छ नि त, हर्क साम्पाङजीले चाहिँ त्यो घन्टीको प्रचार गरिदिनु भएको हजुर बिचरा।
ए उल्टो प्रचार गरिदिनु भयो, त नगर्नु पर्थ्यो होइन?
अँ हो नि, बिचरा हर्क साम्पाङजी लास्टै सोझो हुनुहुन्छ, कति इमान्दार हुनुहुन्छ, उहाँले कति माटोलाई माया गर्नुभएको हुन्छ, घाम पानी नभनेर होइन कस्तो मिहिनेत गर्नुभएको छ।
एकदम
बट बरु उहाँलाई हो कि बरु हामीले सपोर्ट गर्ने भनेको, त्यस्तालाई हो कि बरु हामीले माया गर्ने भनेको, सपोर्ट गर्ने भनेको।
एकदम करेक्ट ठाउँमा यतिखेर मतदान आम चुनाव हुँदैछ। आम मतदातालाई ऋतु बस्नेतको तर्फबाट के भन्न चाहनुहुन्छ ल भन्नुहोस्?
म चाहिँ हाम्रो हर्क साम्पाङजीलाई चाहिँ म एकदम सम्मान गर्छु, बिग रेस्पेक्ट भन्न चाहन्छु होइन। तपाईँ चाहिँ प्रधानमन्त्री बन्नै पर्छ, यो हाम्रो देश बनाउनै पर्छ तपाईँले भन्न चाहन्छु।
नेपाल बन्नको लागि हर्क साम्पाङले प्रधानमन्त्री बनाउनु पर्यो, माटो चुन्नमा चुनाव भोट होइन,
पर्छ, भोट सबैले गाई चाहिँ हाल्नु होला भन्छु म चाहिँ। मैले चाहिँ केही कुराहरू बोल्दाखेरि सबैले हाम्रो यो जति पनि हुन्छ यो नेपालमा जनताहरू सबले हाल्नु पऱ्यो माटोमा भोट, यो यस्ता घन्टी सन्टी भाटमा जाउँ,
गाइजहरूले मात्रै हाल्नु पर्यो भोट। त्यसो भन्दै गर्दा तपाईँलाई बेसरी गाली आउला नि त फेरि अब।
गालीलाई केही फरक पर्दैन। गाली त आइरहेको छ त, मैले हर्क साम्पाङजीको विषयमा बोल्दा त कति गाली आएको छ, त्यो गाली त मैले सहिरहेको छु त। मलाई यो त्यो गाली भनेको दाइ त्यस्तो गाली मैले पचाइसकेँ, यो कानले सुन्ने कानले उडाउने हो क्या मैले चाहिँ।
अनि तपाईँ त अनि गाली त पचाउन सक्ने भइसक्यो, के के पचाउन सक्ने भयो भने तपाईँ धेरै कुरा पचिसक्ने भयो।
म त सब पचाउने मान्छे हो, बुझ्नुभयो कि नै? मैले भन्छु नि अब यस्तो हो कि मान्छेले चाहिँ जो मान्छेले राम्रो काम गरेको छ त्यसलाई चाहिँ गाली गर्ने, छिछी थुथु भन्ने होइन। जो मान्छेले अब नराम्रो काम गर्छ नि, नराम्रो भन्छ उ गर्छ नि, त्यो चाहिँ आहा यसले कति राम्रो काम गरेको भन्छ कि यो समाजले, हाम्रो सबैले भन्छ भनौँ न।
होइन, घरका साम्पाङ लगायतको चाहिँ यतिखेर पार्टीको प्रचार गर्दा त राम्रै मालपानी आउँछ, दाम आउँछ भन्ने सुन्या हो। तपाईँले पनि
दाइ यो सुन्नु, मैले त्यो दामको लागि मैले त्यतिकै बोलेको होइन, मलाई कसैले, मैले कसैको अहिलेसम्म एक रुपियाँ पनि खाएको छैन नि त, मैले पैसा लगेको छैन। मलाई चाहिँ हर्क साम्पाङजी चाहिँ मलाई पहिलेदेखि मन पर्थ्यो, त्यही भएर चाहिँ मैले उहाँको सपोर्टमा बोलेको क्या। मैले कति धेरै भिडियो बनाएको सबै हेर्नु त मेरो फेसबुकमा गएर, मैले सपोर्ट गरेको छु, मैले भिडियो पनि बनाएर हालेको छु। मैले भन्दैछु, मैले के भन्नु थाहा छ नि, बालेन शाह र रवि लामिछाने भन्दा त बरु हाम्रो के अरे हर्क साम्पाङजी एकदम राम्रो हो, उहाँ चाहिँ नेपालको एउटा हाम्रो गहना हो भनेको छु मैले चाहिँ उहाँलाई सपोर्ट गरेको छु।
भिडियो पनि बनाएर हाल्नु भएको छ। अनि तपाईँ त कलाकार मान्छे, कलाकारिता गर्नुहोस् होइन, हर्क साम्पाङजीको भन्दा बरु कलौटेको तारिफ गर्नुहोस्, तपाईँलाई त्यसो फाइदा हुन्छ त।
अहिले कलौटेको तारिफ कति गर्नु मैले, कहिलेकाहीँ हाम्रो देशका होइन
कलौटे सरको 5वटा राम्रो बानी भनिदिनुहोस् त ल, तपाईँ नजिक साथी भयो भने।
कलर दाइको चाहिँ पाँचवटा बानी राम्रो के छ, माया गर्ने होइन, माया भन्दा नि अब बहिनी भनेर सपोर्ट गर्ने, रेस्पेक्ट गर्ने होइन।
माया गर्ने।
अब भनौँ न त्यस्तो नराम्रो काम चाहिँ कोहीसँग गर्नुभएको छैन। अरू त अब
कस्तो नराम्रो काम कोहीसँग गर्नु भएको छैन भन्नाले?
नराम्रो काम भन्नाले अब केटीसँग हिँड्ने बानी त अब होला अलिअलि, त्यो त आफ्नो ठाउँ होला।
ए फेरि खुलासा गर्नु, यो नराम्रो हो भने राम्रो काम भनिरहेको छु, तपाईँ नराम्रो काम भन्नुहुन्छ।
उहाँले राम्रो काम के गर्नु, उहाँले राम्रो काम के गर्नु भएको छ अहिलेसम्म हाम्रो देशमा?
राम्रो काम छैन कि क्या उहाँको?
त्यस्तो केही गर्नु छैन है। उहाँलाई मैले उल्टा सपोर्ट गरेको छु।
अरू अरू
उहाँले चाहिँ अहिलेसम्म,
अरू राम्रो कामै छैन उसो भए। ल ल कलौटीजी,
उहाँले त्यसो राम्रो काम के गर्नु भएको र अहिलेसम्म?
तपाईँप्रति पनि नराम्रो गर्नु भएको छ उसो भए।
मैले त राम्रो गर्नुभएको छ कि, तर त्यस्तो त राम्रो गरेको जस्तो लागिरहेन।
नराम्रो 3टा काम भनिदिनुहोस् न उसो भए, कि उहाँले सुधार्नु पर्ने। एउटा ननुहाउने बानी हो।
ए उहाँले चाहिँ अहिले पर रक्सी खानुहुन्छ, अहिले चाहिँ कहिलेकाहीँ बरु रक्सी खानुहुन्छ, त्यो एउटा नराम्रो बानी। एउटा चाहिँ 24 घन्टा चुरोट खाने, अब कहाँ जहाँ पाए त्यहीँ रक्सी खाने, अरूले भिडियो पनि हालिदिने, त्यो नराम्रो बानी।
के भन्नुहुन्छ, 24 घन्टा कतिखेर सुत्नुहुन्छ त नि? अब चुरोट खाने भन्नुहुन्छ तपाईँ फेरि
तपाईँ कस्तो गर्नुहुन्छ क्या,
होइन?
सुन्नु त अब सुतिहाल्नुहुन्छ नि बुढीसँग।
ए बुढीसँग सुत्नुहुन्छ होइन? तपाईँलाई त्यहाँसम्म त्यहाँसम्म चाहिँ थाहा छ, त्यहाँभन्दा उता चाहिँ डट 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 होला होइन?
अँ
हस्, रमाइलो गरिदिनु भयो, संवाद गरिदिनु भयो। समय र संवादको लागि ऋतुजीलाई धेरै धेरै धन्यवाद।
Thank you so much भन्न।